हार्दिक स्वागत छ क्रिएटर सुरेश युट्युब च्यानलमा। आज फेरि पनि तपाईहरुको माझमा नयाँ प्रश्न उत्तर सहित भिडियो लिएर आएका छौँ। यो भिडियो विशेष गरेर भेटेरीनरी लोकसेवा दिन गइरहेका चौथो र पाँचौं तहका साथीहरूलाई रहेको छ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र आज ढिलो नगरिकन आजका प्रश्नहरू सुरु गरौँ। र प्रश्न नम्बर 1 मा रहेको छ, धान खेतमा माछा पालन गर्दा धानको उत्पादन कति प्रतिशतले वृद्धि हुन्छ? ए 10 देखि 15%, बी 15 देखि 20%, सी 20 देखि 25%, डी 25 देखि 30%। र यसको सही उत्तर हुने गर्दछ बी 15 देखि 20%। त्यसैगरी 2 नम्बर क्वेसन रहेको छ, धान खेतमा माछा पालन गर्दा प्रति हेक्टर औसत कति केजी माछा उत्पादन हुन्छ? ए 200, बी 400, सी 500, डी 700। यसको सही उत्तर हुने गर्दछ सी को 500। त्यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, पशुपालन र मत्स्यपालन पद्धतिमा तुलनात्मक रूपमा सबैभन्दा सफल हुन कुन मानिन्छ? A pig fish culture, B duck fish culture, C poultry fish culture, D dairy fish culture. यसको सही उत्तर हुने गर्दछ ए पिग फिस कल्चर। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालमा पिग फिस कल्चरको सुरुवात कहिलेदेखि सुरु भएको हो? ए आर्थिक वर्ष 2031 2032, बी आर्थिक वर्ष 2032 देखि 2033, सी आर्थिक वर्ष 2033 देखि 2034, डी आर्थिक वर्ष 2034 देखि 2035। यसको सही उत्तर हुने गर्दछ बी आर्थिक वर्ष 2032 देखि आर्थिक वर्ष 2033 सम्म। त्यसैगरी 5 नम्बर क्वेसन रहेको छ, पिग फिस कल्चरमा बङ्गुरको दिशाको कति प्रतिशत नपचेको दाना माछालाई आहारको रूपमा प्राप्त हुन्छ? ए 15%, बी 20%, सी 25%, डी 30%। यसको सही उत्तर हुने गर्दछ डी 30%। त्यसैगरी 6 नम्बर क्वेसन रहेको छ, पिग फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कतिवटा बङ्गुरको दिशा माछालाई आहारका लागि प्राप्त हुन्छ? ए 20 देखि 30, बी 30 देखि 40, सी 40 देखि 50, डी 50 देखि 60। यसको सही उत्तर हुने गर्दछ सी 40 देखि 50। त्यसैगरी 7 नम्बर क्वेसन रहेको छ, नेपालमा डक फिस कल्चरको सुरुवात कहिलेदेखि भएको हो? ए आर्थिक वर्ष 2027 देखि 2028, बी आर्थिक वर्ष 2030 देखि 2031, सी आर्थिक वर्ष 2033 देखि 2034, डी आर्थिक वर्ष 2034 देखि 2035। यसको सही उत्तर हुने गर्दछ ए आर्थिक वर्ष 2027 देखि 2028 सम्म। त्यसैगरी 8 नम्बर क्वेसन रहेको छ, डक फिस कल्चरमा माछा पालन गर्दा हाँसको सुलीबाट माछालाई कति प्रतिशत आहारको पूर्ति हुने गर्दछ? ए 50%, बी 60%, सी 70%, डी 80%। यसको सही उत्तर हुने गर्दछ बी 60%। त्यसैगरी 9 नम्बर क्वेसन रहेको छ, डक फिस कल्चरमा माछा पालन गर्दा पोखरीमा कम्तीमा कति हप्ता उमेरको हाँस छोडिन्छ? ए 1, बी 2, सी 3, डी 4। यसको सही उत्तर हुने गर्दछ डी 4। त्यसैगरी 10 नम्बर क्वेसन रहेको छ, डक फिस कल्चरमा माछा पालन गर्दा पोखरीमा कम्तीमा कति ग्राम साइजको माछाका भुरा छाड्न उपयुक्त हुन्छ? ए 15, बी 20, सी 25, डी 30। यसको सही उत्तर हुने गर्दछ सी 25। त्यसैगरी 11 नम्बर क्वेसन रहेको छ, डक फिस कल्चरमा माछा पालन गर्दा 1 हेक्टर पोखरीमा कतिवटा हाँस राखिन्छ? ए 200 देखि 300, बी 300 देखि 400, सी 400 देखि 600, डी 500 देखि 800। यसको सही उत्तर हुने गर्छ डी 500 देखि 800। त्यसैगरी 12 नम्बर क्वेसन रहेको छ, पोल्ट्री फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कतिवटा कुखुरा राखिन्छ? ए 1200 देखि 1500, बी 1300 देखि 1400, सी 1400 देखि 1600, डी 1500 देखि 1800 सम्म। यसको सही उत्तर हुने गर्दछ ए 1200 देखि 1500। त्यसैगरी 13 नम्बर क्वेसन रहेको छ, पोल्ट्री फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कति भुरा राख्न सकिन्छ? ए 5000 देखि 7000, बी 7000 देखि 10,000, सी 10,000 देखि 12,000, डी 12,000 देखि 15,000। यसको सही उत्तर हुने गर्दछ बी 7000 देखि 10,000। त्यसैगरी 14 नम्बर क्वेसन रहेको छ, पशु चौपायासँग माछा पालन गर्दा 1 हेक्टर पोखरीका लागि 100 देखि 150 वटा भेडा बाख्रा राखिन्छ भने कतिवटा गाई वा भैँसी राखिन्छ? ए 1 देखि 3, बी 3 देखि 5, सी 5 देखि 7, डी 7 देखि 10। यसको सही उत्तर हुने गर्दछ सी 5 देखि 7। त्यसैगरी 15 नम्बर क्वेसन, माछा पालन व्यवसायका लागि पोखरी निर्माण गर्दा कस्तो जमिन स्थानको छनौट गर्नुपर्दछ? ए हेरचाह गर्न सजिलो र सुरक्षित स्थान, बी पानीको राम्रो स्रोत तथा वाटर होल्डिङ क्यापासिटी भएको माटो, सी बाढी तथा डुबानको जोखिम नभएको र हल्का 2% जति भिरालो परेको जमिन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 16 नम्बर क्वेसन रहेको छ, माछा पोखरी निर्माणका लागि कुन माटो उपयुक्त हुन्छ? ए पाङ्गो माटो, बी बलौटे माटो, सी दुमट चिम्टाइलो माटो, डी माथिका सबै। यसको सही उत्तर हुने गर्दछ सी दुमट चिम्टाइलो माटो। त्यसैगरी 17 नम्बर क्वेसन रहेको छ, माछा पोखरी निर्माण गर्दा कस्तो आकारको बनाउनु उपयुक्त मानिन्छ? ए पूर्व पश्चिम लाम्चो आकारको, बी उत्तर दक्षिण लाम्चो आकारको, सी पश्चिम उत्तर लाम्चो आकारको, डी गोलाकार। यसको सही उत्तर रहेको छ ए पूर्व पश्चिम लाम्चो आकारको। त्यसैगरी 18 नम्बर क्वेसन रहेको छ, प्राविधिक दृष्टिकोणले माछा पोखरीको लम्बाइ आवश्यकता अनुसार निर्धारण गरिन्छ भने चौडाइ कति बनाउनु उपयुक्त हुन्छ? A 25 metre, B 50 metre, C 75 metre, D 100 metre. यसको सही उत्तर रहेको छ बी 50 मिटर। त्यसैगरी 19 नम्बर क्वेसन रहेको छ, राम्रो माछा उत्पादन लिनका लागि कम्तीमा कति क्षेत्रफल जलाशय भएको एउटा पोखरी निर्माण गर्नुपर्दछ? ए 1 रोपनी, बी 1.5 रोपनी, सी 2 रोपनी, डी 3 रोपनी। यसको सही उत्तर रहेको छ सी 2 रोपनी। त्यसैगरी 20 नम्बर क्वेसन रहेको छ, पुरानो पोखरीलाई सुकाई जमेको हिलो निकाली माटो पल्टाएपछि पोखरीलाई कम्तीमा कति दिन सुक्न दिनुपर्दछ? ए 1 हप्ता, बी 2 हप्ता, सी 3 हप्ता, डी 4 हप्ता। यसको लागि यसको सही उत्तर रहेको छ ए 1 हप्ता। 21 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीमा चुनाको प्रयोग मल हाल्नुभन्दा कति दिन पहिले गर्नुपर्दछ? ए 5 दिन, बी 7 दिन, सी 14 दिन, डी 21 दिन। यसको सही उत्तर रहेको छ बी 7 दिन। त्यसैगरी 22 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीमा चुनाको प्रयोग प्रति हेक्टर कति केजीको दरले गर्नुपर्दछ? ए 100 देखि 500 KG per hectare, be 200 देखि 700 KG per hectare, C 200 केजीदेखि 1000 KG per hectare, C 300 देखि 1200 केजी हेक्टर। यसको सही उत्तर रहेको छ सी 200 देखि 1000 केजी पर हेक्टर। 23 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीमा उपयुक्त पिएच मान कति हुनुपर्दछ? ए 5 देखि 7, बी 7 देखि 9, सी 9 देखि 10, डी 10 देखि 12। यसको सही उत्तर रहेको छ बी 7 देखि 9। त्यसैगरी 24 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीमा पाकेको गोबर मल कति केजीको दरले राख्नुपर्दछ? ए 100 केजी पर कट्टा, बी 130 केजी पर कट्टा, सी 150 केजी पर कट्टा, डी 140 पर कट्टा। यसको सही उत्तर रहेको छ ए 100 केजी पर कट्ठा। त्यसैगरी 25 नम्बर क्वेसन रहेको छ, तलका मध्ये मत्स्य पालनमा प्रयोग गरिने कुन तरिका ठिक हो? ए नयाँ पोखरीमा भन्दा पुरानोमा बढी मल राख्नु पर्दछ, बी नयाँ पोखरीमा भन्दा पुरानोमा कम मल राख्नु पर्दछ, सी नयाँ र पुरानो दुवै पोखरीमा बराबर मल राख्नु पर्दछ, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी नयाँ पोखरीमा भन्दा पुरानोमा कम राख्नु पर्दछ। त्यसैगरी 26 नम्बर क्वेसन रहेको छ, पानीको तापक्रमको आधारमा नेपालमा कुन कुन किसिमको मत्स्य पालन प्रविधिको विकास भएको छ? ए न्यानो पानीमा मत्स्य पालन, बी चिसो पानीमा मत्स्य पालन, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी ए र बी दुवै। त्यसैगरी 27 नम्बर क्वेसन रहेको छ, न्यानो पानीमा मत्स्य पालनका लागि लामो समयसम्म पानीको तापक्रम कति डिग्री सेल्सियस भन्दा बढी हुनु पर्दछ? A 20 degree Celsius, B 22 degree Celsius, C 25 degree Celsius, D 28 degree Celsius.
यसको सही उत्तर रहेको छ ए 20 डिग्री सेल्सियस। त्यसैगरी 28 नम्बर क्वेसन रहेको छ, चिसो पानीमा मत्स्यपालनका लागि लामो समयसम्म पानीको तापक्रम कति डिग्री सेल्सियस भन्दा कम हुनुपर्दछ? A 15 degree Celsius, B 18 degree Celsius, C 20 degree Celsius, D 22 degree Celsius. यसको सही उत्तर रहेको छ सी 20 डिग्री सेल्सियस। त्यसैगरी 29 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनका लागि पानीको अम्लीयपन हटाउन चुनको प्रयोग गरिन्छ भने क्षारीयपन हटाउन के प्रयोग गरिन्छ? A gypsum, B sodium, C chlorine, D माथिका सबै। यसको सही उत्तर रहेको छ ए जिप्सम। त्यसैगरी 30 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनका लागि पोखरीमा पानी भरेको कति दिनपछि भुरा राख्न उपयुक्त हुन्छ? ए 5 दिन, बी 7 दिन, सी 10 दिन, डी 12 दिन। यसको सही उत्तर रहेको छ बी 7 दिन। 31 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनमा भुरा हुर्काउने पोखरीको क्षेत्रफल कति हुन्छ? ए 100 देखि 500 वर्ग मिटर वा 0.02 देखि 0.05 हेक्टर, बी 200 देखि 500 वर्ग मिटर वा 0.08 देखि 0.2 हेक्टर, सी 2000 देखि 3000 वर्ग मिटर वा 0.2 देखि 0.4 हेक्टर, डी नम्बर 4000 देखि 5000 वर्ग मिटर वा 0.4 देखि 0.5 हेक्टर। यसको सही उत्तर हुने गर्दछ ए 100 देखि 500 वर्ग मिटर वा 0.02 देखि 0.05 हेक्टर। त्यसैगरी 32 नम्बर क्वेसन रहेको छ, भुरा हुर्काउने पोखरीको गहिराई कति बनाउनु पर्दछ? ए 0.75 देखि 1 मिटर, बी 1 देखि 1.25 मिटर, सी 1 देखि 1.5 मिटर, डी 1.5 देखि 2 मिटर। यसको सही उत्तर रहेको छ बी 1 देखि 1.25 मिटर। त्यसैगरी 33 नम्बर क्वेसन रहेको छ, भुरा हुर्काउने पोखरीमा भुरालाई कति समयसम्म पालिन्छ? ए 1 महिना, बी 2 महिना, सी 2.5 महिना, डी 3 महिना। यसको सही उत्तर रहेको छ ए 1 महिना। त्यसैगरी 34 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनमा ठुला भुरा हुर्काउने पोखरीको क्षेत्रफल कति हुन्छ? ए 100 देखि 500 वर्ग मिटर वा 0.02 देखि 0.05 हेक्टर, बी 200 देखि 500 वर्ग मिटर वा 0.08 देखि 0.2 हेक्टर, सी 2000 देखि 3000 वर्ग मिटर वा 0.2 देखि 0.4 हेक्टर, डी 4000 देखि 5000 वर्ग मिटर वा 0.4 देखि 0.5 हेक्टर। यसको सही उत्तर रहेको छ बी 200 देखि 500 वर्ग मिटर वा 0.08 देखि 0.2 हेक्टर। त्यसैगरी 35 नम्बर क्वेसन रहेको छ, ठुला भुरा हुर्काउने पोखरीको गहिराई कति बनाउनु पर्दछ? ए 0.75 देखि 1 मिटर, बी 1 देखि 1.25 मिटर, सी 1 देखि 1.5 मिटर, डी 1.5 देखि 2 मिटर। यसको सही उत्तर रहेको छ सी 1 देखि 1.5 मिटर। त्यसैगरी 36 नम्बर क्वेसन रहेको छ, ठुला भुरा हुर्काउने पोखरीमा भुरालाई कति समयसम्म पालिन्छ? ए 1 महिना, बी 2 महिना, सी 3 महिना, 2 महिनादेखि 3 महिना, डी 3 महिनादेखि 4 महिना। यसको सही उत्तर रहेको छ सी 2 देखि 3 महिना। त्यसैगरी 37 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनमा माउ माछा पोखरीको क्षेत्रफल कति हुन्छ? ए 100 देखि 500 वर्ग मिटर वा 0.02 देखि 0.05 हेक्टर, बी 200 देखि 500 वर्ग मिटर वा 0.08 देखि 0.2 हेक्टर, सी 2000 देखि 3000 वर्ग मिटर वा 0.2 देखि 0.4 हेक्टर, डी 4000 देखि 5000 वर्ग मिटर वा 0.4 देखि 0.5 हेक्टर। यसको सही उत्तर रहेको छ सी 2000 देखि 3000 वर्ग मिटर वा 0.2 देखि 0.4 हेक्टर। त्यसैगरी 38 नम्बर क्वेसन रहेको छ, माउ माछा पोखरीको गहिराई कति बनाउनु पर्दछ? ए 0.75 देखि 1 मिटर, बी 1 देखि 1.25 मिटर, सी 1 देखि 1.5 मिटर, डी 1.5 देखि 2 मिटर। यसको सही उत्तर रहेको छ डी 1.5 देखि 2 मिटर। त्यसैगरी 39 नम्बर क्वेसन रहेको छ, मत्स्यपालनमा उत्पादन पोखरीको क्षेत्रफल कति हुन्छ? ए 1000 देखि 5000 वर्ग मिटर, बी 5000 देखि 10,000 वर्ग मिटर, सी 10,000 देखि 13,000 वर्ग मिटर, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी 5000 देखि 10,000 वर्ग मिटर। त्यसैगरी 40 नम्बर क्वेसन रहेको छ, उत्पादन पोखरीको गहिराई कति हुन्छ?
ए 0.75 देखि 1 मिटर, बी 1 देखि 1.25 मिटर, सी 1.1 देखि 1.5 मिटर, डी 1.5 देखि 2 मिटर। यसको सही उत्तर हुने गर्छ डी 1 देखि 1.5 देखि 2 मिटर। त्यसैगरी 41 नम्बर क्वेसन रहेको छ, मत्स्य पालनमा प्रजनन पोखरीको क्षेत्रफल कति हुन्छ? ए 5 देखि 10 वर्ग मिटर, बी 10 देखि 15 वर्ग मिटर, सी 15 देखि 20 वर्ग मिटर, डी 20 देखि 25 वर्ग मिटर। यसको सही उत्तर हुने गर्दछ ए 5 देखि 10 वर्ग मिटर। त्यसैगरी 42 नम्बर क्वेसन रहेको छ, प्रजनन पोखरीको गहिराई कति हुन्छ? ए 0.75 देखि 1 मिटर, बी 0.8 देखि 1.0 मिटर, सी 1 देखि 1.5 मिटर, डी 1.5 देखि 2 मिटर। यसको सही उत्तर रहेको छ 0.8 देखि 1.0 मिटर। त्यसैगरी 43 नम्बर क्वेसन रहेको छ, मत्स्य पालनमा ह्याचलिङ पोन्डको क्षेत्रफल कति हुन्छ? ए 2 देखि 4 वर्ग मिटर, बी 4 देखि 8 वर्ग मिटर, सी 3 देखि 6 वर्ग मिटर, डी 5 देखि 10 वर्ग मिटर। यसको सही उत्तर रहेको छ सी 3 देखि 6 वर्ग मिटर। त्यसैगरी 44 नम्बर क्वेसन रहेको छ, ह्याचलिङ पोन्डको गहिराई कति हुन्छ? A 0.75 metre, B 1.0 metre, C 1.5 metre, D 2 metre. यसको सही उत्तर रहेको छ ए 0.75 मिटर। 45 नम्बर क्वेसन, बहुउद्देशीय पोखरीको गहिराई कति हुन्छ? A 0.75 metre, B 1.0 metre, C 1.5 metre, D 2 metre. यसको सही उत्तर रहेको छ बी 1.0 मिटर। त्यसैगरी 46 नम्बर क्वेसन रहेको छ, बहुउद्देशीय पोखरीको क्षेत्रफल कति हुन्छ? ए 5 देखि 10 वर्ग मिटर, बी 15 देखि 25 वर्ग मिटर, सी 30 देखि 50 वर्ग मिटर, डी 50 देखि 100 वर्ग मिटर। यसको सही उत्तर रहेको छ डी 50 देखि 100 वर्ग मिटर। त्यसैगरी 47 नम्बर क्वेसन रहेको छ, क्वारेन्टाइन पोन्डको क्षेत्रफल कति हुन्छ? A 0.2 hectare, B 0.5 hectare, C 1.0 hectare, D 2 hectare. यसको सही उत्तर रहेको छ ए 0.2 हेक्टर। त्यसैगरी 48 नम्बर क्वेसन रहेको छ, क्वारेन्टाइन पोइन्टको गहिराई कति हुन्छ? A 0.75 metre, B 1.0 metre, C 1.5 metre, D 2 metre. यसको सही उत्तर रहेको छ सी 1.5 मिटर। त्यसैगरी 49 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीको पानीमा हुने भौतिक गुण कुन हो? ए पानीको गहिराई, बी पानीको रङ र पारदर्शिता, सी तापक्रम र प्रकाश क्षेत्र, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। त्यसैगरी 50 नम्बर क्वेसन रहेको छ, मत्स्य पोखरीको पानीमा हुने भौतिक गुण अन्तर्गत पानीको गहिराई कति हुन उपयुक्त मानिन्छ? A 0.75 metre, B 1.0 metre, C 1.5 metre, D 2 metre. यसको सही उत्तर रहेको छ सी 1.5 मिटर। भिडियो अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। नयाँ प्रश्न उत्तर सहित नयाँ श्रृङ्खला लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हवस् त, धन्यवाद, नमस्कार।